हाइकिङको लागि जानुपर्ने छ, त्यही भएर निस्केको। अनि उबर गरेको छु, उबर चाहिँ आउँदैछ। अनि म चाहिँ उबरको वेटिङमा छु। योबाट उबर आउँदैछ अनि उबर आएपछि म चाहिँ अब जान्छु। तर कति धेरै घाम छ कि, यति धेरै तातो छ नि, आगोले सेके जस्तो झर्के, यति धेरै तातो छैन। कतिखेर पुगेर फर्किनु। उबर चाहिँ आइपुग्नु लागेको छ, जम्मा 1 मिनट छ, आइपुग्नु लागेको छ। यहीँबाट सिटिटिटिटी आउँछ। अनि उबरमा चढेर सुनुनुनु जाने म चाहिँ। रुममा बस्छु भनेको कति धेरै हुन्छ नि, त्यो रुममा बसिराख्दा टाउको दुख्छ कि, त्यो भन्दा बाहिर हिँड्यो भने आनन्द त हुन्छ अलिकति, त्यही भएर म हिँडेको। यो उबर चाहिँ मेरो आइपुगेको छ, अब म चढेर जान्छु।
यताको घाम चाहिँ सेम हाम्रो पूर्वकोतिर कस्तो लाग्छ, खतरा लाग्छ क्या यता घाम चाहिँ। ओ my God, तातो पनि यस्तो डेन्जर तातो हुन्छ नि, आगोमा सेकाए जस्तो हुन्छ। बाबा ओ, म जिन्दगीमा मलाई पसिना नआउने मान्छे, मलाई पसिनाले मेरो टी सर्टहरू भिजेको मलाई थाहा छैन, तर यहाँ आएर भिज्छ क्या मेरो जिउले पुरै टी सर्टहरू भिज्छ क्या अहिले। म अनि फिल गर्छु, ओ my God, यो घाम त, यो गर्मी त हाम्रोतिरको भन्दा पनि डेन्जर हो जस्तो लाग्छ मलाई कि। म डेन्जर हुन्छ तर यहाँको गर्मी चाहिँ। त्यही पनि म चाहिँ हिँडिदिन्छु, ए गर्मीमा सर्मी चलिदियो केटा भनेर म चाहिँ चलिदिन्छु, हिँडिदिन्छु, म चाहिँ हिँडिदिन्छु। हिँड्नु मन लागेपछि त्यो घरमा बसिराख्नुभन्दा। अनि मलाई यहाँको यो हुन्छ नि बाटो साइडको यो हरियो दुबोहरू, यो चाहिँ दामी लाग्छ क्या मलाई, यो चाहिँ खतरा लाग्छ यो चाहिँ।
अनि म चाहिँ आइपुगेको छु होइन, अनि उबरबाट पनि म चाहिँ झरिसकेको छु। अनि अब म चाहिँ यहाँदेखि माथितिर हाइकिङ जान्छु। Look at the view, वा यो चाहिँ यस्तो छ, कस्तो कति ठुलो चौरी छ क्या यहाँ चाहिँ। अनि यहाँ चाहिँ सिभिल वार भएको थियो कति, मैले यसको बारेमा थोरै पढेको थिएँ हिजो, कति त्यही 1864-65तिर सिभिल वार ठुलो भएको थियो यहाँ चाहिँ। अनि यहाँ चाहिँ तोपहरू पनि छ कि, यस्तो यस्तो सामानहरू पनि छ यहाँ चाहिँ। अनि म चाहिँ अब यहाँदेखि माथितिर जाने हो हाइकिङ चाहिँ, पुरै जङ्गलै जङ्गल छ होइन, जङ्गलै जङ्गल जानुपर्छ, अलिकति शीतल हुन्छ होला जङ्गलमा। अब म चाहिँ जान्छु है, यही बाटो जानुपर्छ, सुई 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 जानुपर्छ। ब्याग पनि छ, ब्याग बोकको, अनि त्यसपछि हिँड्नु। अब म चाहिँ चल्दिएको। म चाहिँ यहाँ आएको छु होइन, तोप भएको ठाउँमा। यो तोपले चाहिँ कसरी हान्थेछ हौ, कहाँबाट हान्थेछ? यो चाहिँ गोली निस्किने ठाउँ होला। कता राख्थ्यो हो? कहाँबाट हान्थेछ खोइ, कहाँबाट ड्याममा हान्थेछ होइन। यस्तो अनि यस्तो यस्तो छ यहाँ चाहिँ। यहाँभित्र चाहिँ अब त्यही पुरानो सामानहरू होला, पहिला पहिला त्यो वार हुँदाको सामानहरू हुन्छ नि, त्यो सामानहरू होला। यता पनि छ, अर्को पनि छ तोप यता। म चाहिँ माथितिर जान्छु। घाम पनि लागिरहेछ, गर्मी फिल पनि भइरहेछ, तर माथितिर जङ्गलमा गएपछि त्यस्तो फिल हुन्न I think. अब म चाहिँ होइन यो जङ्गलै जङ्गल जान्छु, कहाँसम्म जान्छु, तर आज म धेरै चाहिँ जानु सक्दिनँ जस्तो लागिरहेछ। पहिला चाहिँ उता बाटो गएको थिएँ होला, उता बाटो चाहिँ अहिले बन्द रहेछ, के भएर, त्यही भएर यता हिँडेको। यता नि के बनाउँदो रहेछ जङ्गलतिर। यो पनि कति 8 बजेतिर बन्द गर्छ जस्तो लागिरहेको थियो, 7 बज्नु लागिसक्यो। मसँग चाहिँ अब 1 घन्टा टाइम छ, 1 घन्टामा जति घुमेर आएँ आएँ, त्यसपछि चाहिँ म फर्केर फेरि ब्याक टु होम जानुपर्छ होइन। आया के बनाउँदो रहेछ यहाँ चाहिँ? झर्सिया। के भएर उताको बाटो चाहिँ बन्द रहेछ? खै बेलुका भएपछि बन्द गर्छ नि, के बनाउँदो रहेछ। त्यही भएर म चाहिँ गाडी हिँड्ने बाटोबाटै हिँडिरहेको छु। म कहाँसम्म पुग्छु I don't know, तर जहाँसम्म पुग्छु पुग्छु पुग्छु। अनि त्यहाँदेखि म चाहिँ अब चाँडै फर्किनुपर्छ, रात पनि परिसकेको छ। अनि रात चाहिँ अब 9 बजीतिर पर्छ होला होइन। अहिले चाहिँ अलिकति दिन लामो भएर रात चाहिँ अलिक ढिलो पर्छ। कहाँ कहाँ कहाँ, तर जङ्गलमा हिँड्दा चाहिँ त्यस्तो गर्मी चाहिँ भएको छैन, कस्तो शीतल भइरहेछ।
मासतिर जाँदा जाँदा त गर्मी हुन्छ होला मेबी, धेरै हिँडेपछि त। तर वाक गर्ने बाटो चाहिँ अर्कै छ क्या, जङ्गल छ उता, जङ्गलै जङ्गल जानुपर्छ भित्रभित्रै। त्यो बाटो चाहिँ हाइकिङ गर्नु दामी हुन्छ। तर यो बाटो त खोइ कहाँ पुग्छ थाहा छैन मलाई। यो बाटोहरू चाहिँ गाडी, लेन, बस, बाइकको लागि रहेछ, खास यो वाकको लागि होइन। अनि अहिले बाटोहरू कहीँ कहीँ चाहिँ बन्द भएर वाकको लागि पनि मान्छेहरू यो बाटो हिँड्दो रहेछ। म थाकिसकेँ, म चाहिँ अब फर्केको, म चाहिँ अब जङ्गलबाट जान्छु। अब म चाहिँ जङ्गलै जङ्गल जाँदैछु होइन, जङ्गलै जङ्गलको बाटो। अनि मान्छेहरू चाहिँ कति धेरै हुँदो रहेछ जङ्गलमा हिँड्ने पनि। अनि यहाँ चाहिँ यसरी हिँड्नु पाउँदा पनि कति आनन्द हुन्छ कि होइन, चिज जस्तो हुन्छ हिँड्नु पाउँदा चाहिँ। अब मान्छेहरू सबै गाडीमा हिँड्छ नि त, गाडीको गाडी हुन्छ नि, यसरी हिँड्दा चाहिँ आनन्द पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, स्वास्थ्यलाई राम्रो पनि हुन्छ। त्यही भएर नि मान्छेहरू यसरी हिँड्छ। यहाँ चाहिँ बेलुकाभन्दा पनि बिहान चाहिँ कति धेरै मान्छे हुन्छ। म पहिला नि एकचोटि आएको छु यहाँ चाहिँ। खास चाहिँ म मासतिर जान्छु भनेर आएको थिएँ होइन, तर मासतिर चाहिँ अहिले चाहिँ जानु सकिँदैन रहेछ, पुरै गर्मी हुन्छ नि त। त्यही भएर मासतिर जानुको लागि चाहिँ बिहानै आयो भने चाहिँ ठिक हुँदो रहेछ। मान्छेहरू चाहिँ बिहान चाहिँ धेरै आउँछ बेलुकाभन्दा पनि यहाँ चाहिँ वाक गर्नुको लागि। म चाहिँ हिँड्दैछु हिँड्दैछु होइन, तलतिर जाँदैछु म चाहिँ। के हो यो? म चाहिँ तलतिर जान्छु अनि झर्छु, त्यसपछि म चाहिँ अब घर जान्छु होइन। खास मासतिर जान्छु भनेर आएको थिएँ, मासतिर जानु चाहिँ सकिनँ म। म कुनै दिन आउँछु बिहानै। तर हिँड्दा चाहिँ कति आनन्द हुन्छ कि, त्यो रुममा बस्नुभन्दा अलिकति बाहिर हिँड्यो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ अनि दिमाग पनि तपाईँको फ्रेस हुन्छ। त्यही भएर रुममा नबस्नु, बाहिर चलिदिनु। म जस्तै एक्लै भयो भने घुम्नु होइन, हिँड्नु। यहाँ चाहिँ यसरी हिँड्नु पाउँदा नि कस्तो आनन्द हुन्छ कि, अब त्यो गाडीको गाडीमा हुन्छ, अनि यसरी हिँड्नु पाउँदा पनि के मजा रमाइलो अर्कै हुन्छ क्या। अब झन् यसरी जङ्गलमा हिँड्नु पाउँदा त, मलाई यसरी जङ्गलमा हिँड्दा चाहिँ सेम मलाई गाउँघरको याद आउँछ। अनि मलाई यसरी जङ्गलमा हिँड्नु चाहिँ कति धेरै मनपर्छ क्या, मलाई चाहिँ आनन्द लाग्छ। हाम्रो गाउँघरतिरको जङ्गलमा हिँड्ने जस्तो फिल हुन्छ मलाई चाहिँ। त्यस्तो हुन्छ नि जङ्गल। यतिखेर तल झरेर जानु, थाकिसकेँ म। यो चाहिँ कति ठुलो लामो चौडी छ परसम्म होइन। म चाहिँ थाकिसकेँ, 7:30 भइसक्यो, यति धेरै घाम छ। अब चाहिँ म फर्किन्छु, म चाहिँ जान्न, म चाहिँ थाकेँ, सो ब्याड।
तर आज मैले जे सोचेर आएको थिएँ त्यो चाहिँ भएन क्या। कति धेरै काम थियो अनि गर्मी डेन्जर थियो। त्यो भएर म फर्स्ट अफ अल त म हिँड्नु पनि सकिनँ, त्यो भएर म चाहिँ ब्याक भएँ।
अब चाहिँ म मासतिर घुमेर नै आइसकेँ अनि म चाहिँ अब घर जानुपर्छ होइन। अनि मसँग गाडी छैन, त्यही भएर मैले उबर गरिरहेको छु। अनि उबर चाहिँ अब 6-7 मिनटमा आइपुग्छ, त्यही भएर म चाहिँ बसिरहेको छु, वेट गरिरहेको छु उबरको। तपाईँहरू पनि कहिलेकाहीँ एक्लै हिँड्नु होला होइन, अब साथीहरू कोही हुँदैन नि त, झन् अमेरिकामा त खासै साथीहरू पनि हुँदैन, भए पनि अब टाइम मिल्दैन साथीहरूको, सबैको एकैचोटि छुट्टी मिल्दैन। अब मेरो छुट्टी मिल्दा मेरो साथीको छुट्टी मिल्दैन होइन, साथीको छुट्टी मिल्दा मेरो छुट्टी मिल्दैन। अनि कति कुराहरूमा चाहिँ अमेरिकामा चाहिँ एक्लै हिँड्नुपर्छ चाहिँ, हिँड्नुपर्छ क्या धेरै जस्तो चाहिँ। अनि एक्लै हिँड्दा पनि जे होस् रमाइलो हुन्छ। अब साथीहरू कोही छैन भने पनि कोही बात नै होइन, हिँडिदिनुहोस्, चलिदिनुहोस्, घुमिदिनुहोस्, रुममा बस्नु घरमा बसिराख्नुभन्दा टाइम हुँदै घुम्ने हो होइन, टाइम हुँदै चलिदिने हो। अनि पछि अब टाइम नहुँदा त अब के गर्ने होइन। अनि जति घुम्ने जति हिँड्ने, अब यङ अब होइन, अहिलेको उमेरमा त हो नि, अब पछि बुढेसकाल लागेपछि त हिँड्छु भनेर नि त साध्य छैन, सकिँदैन। त्यही भएर म चाहिँ आफै पनि हिँडिदिन्छु क्या, गाडी छैन मसँग तै पनि म चाहिँ हिँडिदिन्छु क्या, उबर गरी गरी पैसा खर्च गरी गरी म चाहिँ हिँडिदिन्छु क्या। अब यहाँदेखि घर जानु त एटलिस्ट कति छ, $20 छ होइन, $20, $20, $40, $40 गयो क्या। तर पनि म चाहिँ $40 गयो भन्दा पनि यसरी हिँड्दा चाहिँ मलाई त्यो गएको पनि फिल हुँदैन क्या। हुन्छ नि, एटलिस्ट म हिँड्नु त पाएको छु होइन, घुम्नु पाएको छु, रुममा बसिरहेको छुइनँ, यसरी बाहिर हुन्छ नि दुनियाँ एक्सप्लोर गर्नु पाएको छु। त्यही भएर म चाहिँ हिँडिदिन्छु, चलिदिन्छु क्या प्रायः जसो। म चाहिँ बसिराख्नु चाहिँ झ्याउ लाग्छ। अनि रुममा बसिराख्यो भने चाहिँ मेरो टाउको पनि दुख्छ, त्यो रुममा कति बसिराख्ने भनेर। अनि कति धेरै गर्मी छ, त्यही पनि म चाहिँ हिँड्दै क्या। अब चाहिँ मेरो उबर आइपुग्नु लागेको होला, म चेक गर्छु। उबर आइपुग्नु लागेको छ, अब 2 मिनट जस्तो छ उबर आइपुग्नु। अनि म चाहिँ घर जान्छु। अब थाकिरहेको छु, गएर नुहाउँछु, त्यसपछि फेरि खानाहरू खानुपर्छ, सुत्नुपर्छ, भोलि बिहान काममा जानुपर्छ। त्यही त नि अमेरिकाको लाइफ होइन, बिहान उठ्यो, काममा गयो, बेलुका आयो, सुत्यो। Thank you so much watching my video. See you next video. Bye bye.
अनि यो चाहिँ लास्ट है, म चाहिँ घर फर्किँदै थिएँ, अनि कस्तो राम्रो लाग्यो, अनि भिडियो पनि बनाइदिइहालेँ यो चाहिँ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु ल। Bye bye.